दिदी नमस्ते, दिदी नमस्ते। तपाईँको को?
मेरो छोरा।
तपाईँको छोरा आँखाभरि आँसु छ, किन?
मेरो बाबुलाई एकदम गाह्रो भएछ गुरु। म त अब
बाबु के छ? ठिक छ? के नाम हो तपाईँको नाम?
विवेक भुजेल। मेरो विमला भुजेल हो।
बिमेला भुजेल।
विमला।
विमला भुजेल।
हजुर, हामी
तपाईँको छोरालाई चाहिँ कसले हो खास त वास्तविकमा यसरी बिगारेको चाहिँ कसले हो?
अब यो घरको कुल पितृ उतार्ने भनेर हाम्रो दाजुभाइलाई सबजना सल्लाह भएर यो केउरिनीको, हामी उतै सिन्धुपाल्चोक हो, हजुर, केउरिनीको रामकृष्ण गिरी भन्ने गुरु हुनुहुन्छ होइन, हजुर, उहाँ हुनुहुँदो रहेछ।
हजुर। सिन्धुपाल्चोकको रामकृष्ण गिरी। हजुर।
अनि उहाँलाई बोलाएर दाजुभाइ सब बसेर कुल उतार्दाखेरि मेरो बाबुलाई
झाग्रो नबजाऊ भन न।
चाहिँ अब यहाँनिर गुरुहरूलाई मैले हिजो अस्ति पनि देखाएँ, उहाँहरूले भन्नुभयो यसलाई घरको कुल चढेको रहेछ, यसलाई कुल चढेको रहेछ, यसलाई शिरमा घडी छौडा खेलाएर चाहिँ यसलाई यसरी खली खुवाएर यस्तो गरेको रहेछ भनेर भन्नुभयो उहाँहरूले होइन।
बाबु अलिकति यता आउन। तपाईँ अहिले त्यो झाँक्री खोज्दै हिँड्नु भइरहेछ,
मैले फोनमा पनि छ सर, मेरो नम्बर पनि छ, स्विच अफ छ।
फोन उठाउनुहुन्न।
पहिला एक दुईचोटि दाइले यस्तो यस्तो समस्या आयो गुरु भन्दाखेरि ए ल ल म भेट्छु भन्नुभयो, त्यहाँबाट उहाँको नम्बर स्विच अफ छ। मैले अर्को नम्बर पाउँदाखेरि पनि त्यो
अहिले उहाँ भागेको जस्तो भइसकेको छ, सम्पर्कबिन।
अब फेलै छैन, सम्पर्कविहीन।
घरमा मान्छे खोज्न जानु भइसक्यो।
मेरो बुढो आज जानुभएछ, घरतिर भेटाउनुहुन्छ कि भनेर आज जानुभएछ। अनि त्यहाँ अङ्कलले घर देख्नुभएछ।
अहिले तपाईँको छोरा औलाउने बाउलाउने त्योभन्दा बेसी भयो।
हजुर, एकदम गुरु, एकदम एकदम।
पहिला के भएर लानु भएको थियो? पहिला के भनेर लानु भएको थियो छोरालाई?
ऊ त घरमै थियो, घरमा कुल उतार्दाखेरि उसलाई अब घरको बिन्दाबासिनी कुल आयो भनेर
बिन्दबासिनी कुल आयो, तपाईँको छोरालाई म उतारिदिन्छु भन्नुभयो।
हजुर उतारिदिन्छु भनेर
उतारिदिन्छु भनेपछि आज छोरा पागल जस्तो भयो।
हजुर उहाँले त्यति बेला
औलाउने बाउलाउने छटपटाउने, पढ्न नजाने, कराउने, रुने, काम्ने भयो।
हजुर उहाँले त्यति बेला पनि उहाँ मेरो श्रीमानले के भन्नुभएको भने मेरो बाबु त सानो छ, बच्चा छ, हजुर नउतारौँ, मेरो बाबुलाई के गरेर रोकेर हुन्छ भने भन्दाखेरि ए नआत्तिनु, मैले यस्तो बच्चाहरू धेरै उतारेको छ, केही असर पर्दैन भन्नुभयो उहाँले होइन।
नउतारौँ। खली नै खुवाइदियो।
हजुर
कति भारी दाउरामा उहाँले खली खुवाउनु?
120 भाइ
120 भारी दाउरा आगो बालेर कतिजनालाई खली खुवाएको?
3जना
3जना। अरू 2जनालाई ठिक छ, उहाँहरू एउटा भाइलाई चाहिँ अब सहेन, अरू
ठिक छ उहाँहरू। हजुर उसलाई सहेन। अब उसलाई त हेर्नु न, अब एकछिनमा रुने, एकछिनमा हाँस्ने, एकछिनमा घरि के भन्ने घरि के भन्ने, एक्लै उसलाई छोडेर हिँड्न नहुने भएछ गुरु। अब मैले के गरेँ?
अहिले त्यस्तो भएको छ बच्चा, एकदम डरलाग्दो भएको छ।
हजुर ब्याली गरेपछि 15-20 दिनसम्म ऊ इमान्दारी छ, स्कुल गइरहेको।
म चाहिँ यो भिडियो चाहिँ किन देखाइरहेको छु भने उहाँ गुरु सम्पर्क बिन हुनु भएको रहेछ। तपाईँको कारणले गर्दा कुनै बच्चा भनौँ न एउटा भाइ छटपटिएर आज म भाटा आइपुगेको छ र मैले यदि गर्नुपर्छ भने म आफै गरौँला, तर तपाईँले हात हालेको काममा सकेसम्म तपाईँ आफै उपचार गर्नुहोला, किनकि भोलि यो बच्चाको जिन्दगी शान्तिनो छैन नि होइन। भोलि ऊ पढेर ठुलो मान्छे बन्नु छ, अगाडि बढ्नु छ। यस्तो बच्चाहरूलाई खली खुवाइदिएर यति तपाईँहरूले आगोको भुग्रामा हालिदिएर हेर्नुहोस्, यो अलिकति गलत काम गर्नुभयो कि क्या हो जस्तो लाग्यो। तर मलाई म गलत भन्दिनँ, किनकि तपाईँले गर्नुभयो सक्नु भएन होला, त्यो आफ्नो ठाउँमा छ। तपाईँ जहाँ भए पनि गुरु, तपाईँ केउरिनीको हुनुहुँदो रहेछ, गिरी हुनुहुँदो रहेछ। तपाईँले केलाई बत्ती खुवाउनु भयो, केलाई कुललाई चाहिँ खली खुवाएर तपाईँले उहाँलाई उतारिदिनु भयो, ठिक पारिदिनुहोस् बास। हामी केही पनि भन्न चाहन्नौँ। आज रुँदै आउनुभयो, उहाँको आँखाको आँसु अहिले भर्खरै पुस्नु भएको छ, रुँदै आउनु भएको छ। आफ्नो छोरा जस्तो चिज गुमाउनु पर्यो भने कति आमालाई डाहा होला, छटपट होला।
मलाई त यहाँ गुरुहरूले अरूले पनि त्यसै भन्नुभयो, तपाईँको बच्चाको ज्यान एकदम खतरा छ भन्नुभयो। मलाई रातभरि निन्द्रा लाग्दैन गुरु, मलाई रातभरि निन्द्रा लाग्दैन, खान मन पनि लाग्दैन, मलाई एकदम टेन्सन। अहिले उता काममा गए पनि मेरो ध्यानै काममै छैन कि।
छोरालाई मेरो छोरा के भयो होला, के गर्दै
हजुर मेरो ध्यानै उता हो नि, कहाँ गयो, के खायो, के गर्दैछ, कता छ। मेरो फोनमा म भान्जाहरूलाई 10 चोटि फोन गर्छु कि दिनमा कामबाट नि। अब अफिसमा नि अर्का काम गर्नुपर्छ मलाई होइन, त्यहाँ पनि अब हजुर हस्पिटलमा काम गर्छु।
अर्काको काम गर्नुहुन्छ। छोराको लागि हेर्नु त अब यसरी दौडिराख्नु पर्छ, जागिर जाला होइन, कस्तो तनाव भयो जिन्दगी एकछिनको कारणले गर्दा।
एकदम तनाव भयो हो नि। अब म त हजुरहरूको आसमा आएको हो गुरु, म त अब उतैको हो होइन। अब हजुरको मम्मी र मेरो मम्मी अब दिदीबहिनी हुनुहुँदो रहेछ, हजुर चिन्नु दिदीबहिनी हुनुहुन्छ, फुपू भन्दै पर्नुहुँदो रहेछ होइन।
हजुर चिन्नुहुन्छ? चिन्नुहुन्छ?
हामी पहिल्यैदेखि आफन्त
तपाईँहरूको घर कहाँ हो सिन्धुपाल्चोक? डुँडेमा हो? तल्लो डुँडे हो? तल्लो डुँडे भनेपछि त मेरो त आफन्त छ नि तल्लो डुँडेमा त। हो, तल्लो डुँडेको हाम्रो राजन कि के भन्नुहुन्छ नि, हो उहाँहरू भनेको त हाम्रो त आफन्त पर्छ।
राजा हाम्रो अङ्कल हो।
माथिल्लो डुँडेमा पनि मेरो आफन्त छ। तपाईँहरू पक्कै नै अब म चाहिँ के भन्छु भने उहाँ गुरुले पनि बिचरा सक्नु भएन होला, त्यो आफ्नो ठाउँमा छ।
अब उहाँले यदि विषो पार्न सक्नुहुन्न भनेर हात उठाउनु भयो भने मैले गर्नेछु यो बच्चालाई होइन। अब उहाँले हात राखेको छ, भोलि गर्दै जाँदाखेरि तलमाथि केही होला होइन, त्यो त मलाईको अपकाल मलाई आउने हुन्छ।
हो नि,
त्यही भएर मैले चाहिँ यो भिडियो बाध्यता भएर बनाउनु परेको छ। र गुरु जहाँ हुनुहुन्छ पक्कै नै यो भिडियो सिन्धुपाल्चोकको प्रत्येक हाम्रो दुबाचोरको गिरी परिवारहरूले हेर्नुहुन्छ र यो भिडियो उहाँहरूलाई पठाइदिनुहुन्छ। तपाईँले सम्पर्क भरेर भोलिमा तपाईँलाई फोन आउँछ पक्कै नै, मलाई जहाँसम्म लाग्छ। गुरुले लगेर फेरि उपचार गर्नुहुन्छ या म सक्दिनँ तपाईँले गर्नुहुन्छ भन्नुभयो भने म आफै गरिदिन्छु। र तपाईँले पनि आत्तिहाल्न पर्दैन। अहिले छटपटाउने काम्ने एकछिनमै ढल्ने जस्तो त देखिया छु मैले होइन। अब एकदम अलिकति बाबुको हेराइ अलिकति उसको सोचाइहरू नै अर्कै भइरहेको छ क्या अहिले।
हजुर एकदम एकदम हो।
सकेसम्म म आफै निको पार्ने कोसिस गर्छु र सकेसम्म त्यो गुरुले म सक्दिनँ भन्नुभयो भने म आफै गर्छु। र त्यो गुरुले राखेको हातमा होइन, उसले गरेको काममा म किन जान्ने बन्नु भनेर म अगाडि बढेको छैन। मैले सक्ने म गर्नेछु। मेरो गुरुहरूले एक दुईजनाले गरिसक्नु भएको रहेछ।
हजुर
मैले हात शिरमा राखिसकेपछि सम्झिनुहोस्, वार र पार म चाहिँ गरेर छाडौँला, तपाईँ नआत्तिनुहोस्।
त्यही भएर मैले हजुरले केही गर्नुहुन्छ भनेर हजुरको आशमा मलाई यहाँ मेरो बच्चाको उद्धार हुन्छ कि।
त्यो गुरुको नाम भनिदिनु न एकचोटि।
रामकृष्ण गिरी छ उहाँको फेसबुकमा नि त्यही छ,
रामकृष्ण गिरी। फोन लाग्छ?
लाग्दैन, स्विच अफ छ उहाँको।
एकचोटि फोन गर्नुहोस् त, हो कि होइन? हामी स्विच अफै गर्नुभयो तपाईँकै कारणले?
हजुर स्विच अफै छ। मेरो दाइलाई पनि छोप्यो, अस्ति त 4जना लिएर आएको थिएँ, गुरुलाई थाहा छ होइन,
चारजना एकैचोटि
ए हजुर
4जना लिएर आएँ मैले, सबैजनालाई यस्तो भयो भनेर मेरो अब त्यो सम्पर्क गर्न खोज्दाखेरि दाइले ल गुरु मलाई त यस्तो यस्तो भयो भनेर मेरो जेठा जेठाजुले फोन गर्दाखेरि त्यहाँदेखि उहाँ अनि ल ल म गरिदिन्छु गरिदिन्छु भन्नुभयो।
हजुर,
अनि त्यहाँदेखि उहाँ अहिले सम्पर्कमै हुनुहुन्छ।
ठिक छ, म त्यो गुरुलाई पनि फोन गरेँ। हजुर,
फोटो पनि मैले फेसबुकमा भेटेर तानेर ल्याएको छ।
फोन स्विच अफ छ?
हजुर उहाँको
ए स्विच अफै गर्नुभएछ है।
छ, उहाँ गुरुलाई नै सुनाएको
मैले अहिले
उहाँको कोही परिवारहरूको नम्बर छैन?
मैले, कसैको पनि छैन गुरु।
गुरु यसो नगर्नु होला, पक्कै नै अरूको जिन्दगीमाथि खेलबाड नगर्नु होला गुरु। म के भन्छु भने तपाईँलाई म गुरु मान्छु, तपाईँ मेरो गाउँको हुनुहुँदो रहेछ, सिन्धुपाल्चोक दुबाचोरको हुनुहुँदो रहेछ, म फलामे डाँडाको हुँ, वाल्लो र पल्लो गाउँको हो। तपाईँको बदनाम गर्न खोजेको पनि होइन। हामीले तपाईँले के गरिदिनु भने यदि सक्नुहुन्छ भने सक्छु भन्नुहोस्, सक्दिनँ भनेर हात उठाउनुहोस्, म गर्छु होइन, म गर्छु, तपाईँलाई म साथ दिनेछु। आज उहाँ रुँदै र कराउँदै आउनु भएको छ, भोलि उहाँहरू कानुनी उपचारमा जान पनि सक्नुहुन्छ। फेरि मलाई यो कुरा पनि मलाई थाहा भइसकेको छ, भोलि केही गरी
अति नै भयो भने त मेरो बच्चाको ज्यानको लागि नि मैले त गर्नु पर्यो नि गुरु, गर्नु पर्यो।
कानुनी उपचारमा पनि बाटो नखोज्नुभन्दा अगाडि नै तपाईँ बरु सम्पर्कमा आउनुहोस्। तपाईँ र म बोलौँ, म र मेरो केन्द्रमा फोन गरे पनि हुन्छ, मलाई गरे पनि हुन्छ, उहाँलाई फोन गरे पनि हुन्छ। यदि सक्नुहुन्न भने म गरौँला, यदि सक्नुहुन्छ भने तपाईँले सहयोग गरिदिनको लागि पनि म गुरुलाई अनुरोध गर्दै म प्रकाश भुजेल सिन्धुपाल्चोक मेलम्चीकै हुँ। तपाईँले फेरि मेरो नाम किन फेसबुकमा हाल्यो भन्ला, रुँदै र कराउँदै छटपटिँदै आएको रहेछ उहाँहरूले। ए हामी अब भनौँ न सामाजिक सञ्जालमा बोल्नुभन्दा अगाडि तपाईँको यो तपाईँलाई पहिला हामीले खबरदार, तपाईँ कहाँ हुनुहुन्छ आउनुहोस्, सल्लाहमा आउनुहोस्, तपाईँ हल्लाको पछाडि दौडिने होइन, सल्लाहको पछाडि आउनुहोस्। तपाईँलाई साथ दिनको लागि नेपाल तान्त्रिक झाँक्री सङ्घ तपाईँको साथमा छ। र मैले भनेपछि पक्कै नै उहाँहरूले पनि चालेको कदमहरूलाई रोक्नुहुन्छ। तपाईँ विश्व पार्ने मात्र भन्नुहोस् न, भोलि नै तपाईँको लागि हामी उल्टो सम्मान गर्नेछौँ। नेपाल तान्त्रिक झाँक्री त्यही प्रतीक्षामा छ। आज राति र भोलिमा तपाईँले फोन जसरी नै गर्नुहोस्। यो भिडियो सिन्धुपाल्चोकको प्रत्येक मेलम्ची बस्ने, ज्यामिरे बस्ने, दुबाचोर बस्ने र पाल्चोक वरिपरि गिरी गाउँ बस्ने सबैले उहाँ मार्फतसम्म यो भिडियो पुर्याइदिनको लागि पनि म अनुरोध गर्दै म प्रकाश भुजेल, नेपाल तान्त्रिक झाँक्री सङ्घ, काठमाडौँ नेपाल केन्द्रीय कार्यालय, जय शम्भु। मैले यति भनिदिएको छु, पक्कै नै तपाईँलाई फोन आउँछ। कान्छा नआत्तिने, म छु है। त्यो गुरुले सक्दिनँ भन्ने साथ म गरिदिउँला तिमीलाई। हस्,
उहाँले हामीलाई सम्पर्कमा आएर हामीलाई भन्न अप्ठ्यारो लाग्यो नि हजुरलाई, अब ल गुरु यस्तो यस्तो हो म यसरी गर्छु भन्नुभयो भने पनि हामीलाई त्यही ठुलो कुरा छ।
आज परिवार उता खोज्न जानु भएको छ गाउँमै, एकचोटि फोन गर्नुहोस् त परिवारलाई, उहाँ पुगिसक्नुभयो कि भन।
हजुर खोज्नको लागि हजुर गाउँमै जानु।
धेरै दिन भइसक्यो अनि अस्ति एकजना दाइ उयो मात्र काम थियो, अर्को काम अर्को
हो र?
मेरो दिमागै छैन भने मलाई के सहयोग गर्दा मोबाइल हजुर छ।
काम अर्को काम, चारजना बाउछोरा बाउछोरै काम।
उहाँ आमालाई होइन, उहाँलाई लिएर हिँड्नुहोस्। अनि खोइ त्यो बनाइसक्यो होला, अर्को कहाँ हुनुहुन्छ खोइ, उता लिएर जाउँ न, हिँड्नु न।
आमालाई लिएर हिँड्नु।
अनि उहाँ आमालाई, आमा हिँड्नु न, हजुर हिँड्नु न।
फोन लाग्यो? लाग्यो? ल्याउनु त। कति सानो रहेछ फेरि यो मोबाइलको साउन्ड। नमस्कार, नमस्कार, म प्रकाश भुजेल। के गाउँमा पुग्नु भयो तपाईँ? गुरुलाई भेट्नुभयो? ए भेट्नु भएन? कहाँ जानुभएको रहेछ? ए दक्षिण ढोकै बस्नुहुन्छ अरे गुरु? अनि मोबाइल चाहिँ स्विच अफ किन गर्नुभएछ? अर्को नम्बर माग्नु न। अब के भन्नु भने अब यहाँसम्म मसम्म जोडिन आइसक्नु भएको छ, मोबाइल स्विच अफ गरेर केही पनि हुनेवाला छैन, भागेर केही हुनेवाला छैन, उहाँ सम्पर्कमा आउनु रे भन्नु। त्यति मैले सामाजिक सञ्जालमा पनि हालिदिएको छु है। ल पिर नमान्नुहोस्, तपाईँको छोरालाई हामी छौँ है। ल ल ल आउनुहोस्, तपाईँ त्यहाँ खोजेर बस्न पर्दैन, केलाई खोज्नु, गुरु आफै यहीँ आउनुहुन्छ। बिस्तारै मैले यति भनेपछि आउनु, उहाँ यहीँ आउनुहुन्छ। आउनु भएन भने आउने हामीसँग तन्त्र मन्त्र पनि छ। हस् आउनुहोस् आउनुहोस्। खोज्नलाई सिन्धुपाल्चोक